बाढी पहिरो र डुबानमा मुलुकका विभिन्न स्थानमा मृत्यु हुनेको संख्या 49 पुग्यो, 17 अझै बेपत्ता। अविरल वर्षाले तराईका अधिकांश जिल्ला डुबानमा, प्रमुख राजमार्गहरू समेत अवरुद्ध। डाक्टर केसीले उठाएका माग र मुद्दाको पक्षमा रहेको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई, अनसन तोडाउन प्रधानमन्त्रीसँग गम्भीर छलफल गर्ने आश्वासन। महान्यायाधिवक्ता रमन श्रेष्ठद्वारा पदबाट राजीनामा, आजै साँझ नयाँ सिफारिस हुने। भेनेजुएलामा सेना पठाउने भनी अमेरिकी राष्ट्रपति ट्रम्पले दिएको अभिव्यक्तिको दक्षिण अमेरिकी व्यापारिक संगठनद्वारा निन्दा। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको नयाँ सिजन हारबाट सुरु गर्यो डिफेन्डिङ च्याम्पियन चेल्सीले। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र तारा। समाचार अब विस्तारमा।
लगातारको वर्षाले मुलुकभरको जनजीवन अस्तव्यस्त भएको छ। वर्षा नरोकिएपछि तराईका अधिकांश जिल्ला डुबानमा परेका छन्। हजारौं सर्वसाधारण विस्थापित भएका छन्। लगातारको वर्षाले सडक अवरुद्ध हुँदा उद्धारमा समेत कठिनाई भएको छ। डुबानमा परेका स्थानमा विद्युत र सञ्चार सम्पर्क समेत विच्छेद भएको छ। बाढी पहिरोबाट 3 दिन यता 49 जनाको मृत्यु भइसकेको छ। 17 जना बेपत्ता छन् भने 13 जना घाइते भएको गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन केन्द्रका प्रमुख शङ्कर हरि आचार्यले जानकारी दिनुभयो। हालसम्म सबैभन्दा बढी सुनसरीमा 8 जनाको मृत्यु भएको छ। यस्तै रौतहटमा 7, मोरङमा 5 तथा झापा, बाँके र सिन्धुलीमा 4-4 जनाको मृत्यु भएको विपद व्यवस्थापन महाशाखाले जनाएको छ। रौतहटमा बाढीले जीप बगाउँदा एकै परिवारका 6 जनाको मृत्यु भएको छ। परोरा गाउँपालिकाबाट गर्भवती लिएर स्वास्थ्य चौकी जाँदै गरेको जीप राजपुर 3मा भेलले बगाएको हो। भेलमा पर्दा परोरा 3का चन्द्रकिशोर सिंह, उनकी श्रीमती शर्मिला, 3 वर्षीय छोरी आमा 54 वर्षीय सुनिता यादव, काकी 38 वर्षीय ललिता यादव र भाइ 25 वर्षीय सरोज यादवको मृत्यु भएको मध्य क्षेत्र प्रहरी कार्यालय हेटौँडाले जनाएको छ। शर्मिलालाई सुत्केरी गराउन बिहान राजपुर फरहदवास्थित स्वास्थ्य चौकीमा लैजाँदै गर्दा भारतीय टाटा सफारी जीप भेलमा परेको थियो। त्यस्तै सुर्खेतको गुर्बाकोट 6मा आज बिहान खसेको पहिरोले घर बगाउँदा 83 वर्षीय गुमासिंह बुढा, 14 वर्षका विक्रम बुढा र 12 वर्षका शरण बुढाको मृत्यु भएको छ।
यस्तै लगातारको वर्षाका कारण दाङका अधिकांश सडक अवरुद्ध छन्। जिल्ला बाहिरभित्र आवत जावत गर्न कठिनाई भएको छ। लमही, घोराई, तुलसीपुर सडक खण्डका प्रत्येक खोलाहरूमा बाढी आएका कारण यातायात सञ्चालन हुन सकेको छैन। तुलसीपुर, सल्यान, घोराई, होलेरी र घोराई लमही सडक खण्ड पनि अवरुद्ध भएका छन्। विभिन्न ठाउँमा आएको बाढी र पहिरोका कारण सडक अवरुद्ध भएका हुन्। 64 घर पूर्ण रूपमा भत्किएको र 500 बढीमा आंशिक क्षति भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। 319 जना बाढीका कारण विस्थापित भएका छन्। तुलसीपुरका विभिन्न क्षेत्रमा पुगेर उपमहानगरपालिका प्रमुख घनश्याम पाण्डेले राहत वितरण गरेका छन्। पीडितलाई खाद्यान्न र मृतकका परिवारलाई क्रिया खर्च बापत 10,000 रुपैयाँ वितरण गरेको पाण्डेले जानकारी दिनुभयो। पुरानो जलाद नदीमा आएको बाढीबाट जनकपुर उपमहानगरपालिका 1मा 1000 भन्दा बढी घर डुबानमा परेको छ। शिवपथ, मुसलमान बस्ती तथा वकिल टोलसँगै वडा नम्बर 16 पुलचोक र कपिलेश्वरका 1000 भन्दा बढी घर डुबानमा परेका हुन्। झापा र रौतहटका धेरै भूभाग डुबानमा छन्। डुबानबाट पूर्वी तराई बढी प्रभावित भएको छ। दुई दिनदेखिको अविरल वर्षाका कारण बर्दियाका अधिकांश स्थान डुबानमा परेका छन्। बबई नदीमा आएको बाढीका कारण तटीय क्षेत्रमा बसोबास गर्ने 5000 घर परिवार विस्थापित भएका छन्। विस्थापित भएका परिवार विद्यालय, सरकारी कार्यालय, आश्रयस्थलमा ओत लागेर बसेको हाम्रा सहकर्मीले जनाएका छन्। गुलेरिया स्थित पशुहाटमा बनाएको तटबन्ध बगाएपछि कोठिया, ठपुवा, रत्नपुर, बालापुर, तुलसीपुर, तडुवा लगायतका दर्जनौं गाउँ डुबानमा परेका छन्।
वर्षाका कारण पहिरो खसेपछि मुलुकभरका लगभग सबै राजमार्ग अवरुद्ध भएका छन्। बीपी राजमार्गको खुरकोट खण्ड बाहेकका देशभरका अधिकांश राजमार्ग बन्द रहेको ट्राफिक प्रहरीले जनाएको छ। धादिङ हुँदै मुगलिन जाने पृथ्वी राजमार्ग पहिरोका कारण ठप्प छ। मुगलिन नारायणगढ सडक खण्डका विभिन्न स्थानमा पहिरो खसेको छ। पाल्पाको सिद्ध बाबामा पहिरो खसेपछि ठप्प भएको सिद्धार्थ राजमार्ग पहिरो पन्छ्याएर सुचारू भएको हाम्रा सहकर्मी माधव अर्यालले जनाएका छन्। काठमाडौँबाट हेटौँडा जाने फर्पिङ सहितका तीनवटै सडक नाका पनि पहिरोका कारण ठप्प छन्। पूर्व पश्चिम राजमार्गको पूर्वी तराईको भेगमा बाढीका कारण सवारी साधन चल्ने अवस्था नरहेको प्रहरीले जनाएको छ। यस्तै राजधानीको जोरपाटी हुँदै सिन्धुपाल्चोक जाने सडक पनि अवरुद्ध भएको ट्राफिक प्रहरीले जनाएको छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चिकित्सा शिक्षा सुधारका लागि डाक्टर गोविन्द केसीले उठाएका माग र मुद्दाको पक्षमा आफू रहेको बताउनु भएको छ। डाक्टर केसीको जीवन रक्षाको माग गर्दै दाहाललाई भेट्न गएका प्रतिनिधिसँग उहाँले काठमाडौँ उपत्यकामा 10 वर्षसम्म नयाँ मेडिकल कलेज खोल्न नदिने र मनमोहन मेडिकल कलेजलाई सरकारले खरिद गर्नुपर्ने माग सकारात्मक रहेको बताउनुभयो। कतिपय कानूनी र प्रशासनिक जटिलताका कारण डाक्टर केसीले उठाएका माग सम्बोधन हुन नसकेको भन्दै उहाँले अब ऐनमा त्यसबारे ठोस व्यवस्था गर्ने प्रतिबद्धता जनाउनुभयो। अध्यक्ष दाहालले आजै प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गरेर डाक्टर केसीको अनसन तोडाउन पहल गर्ने बताउनुभयो। भेटमा प्रतिनिधि मण्डलले डाक्टर केसीको स्वास्थ्य अत्यन्त कमजोर हुँदै गएकाले माग सम्बोधन गरी अनसन तोडाउन पहल गर्न अध्यक्ष दाहालसँग आग्रह गरेका थिए।
चिकित्सा शिक्षा सुधारको लागि डाक्टर गोविन्द केसीको अनसन आज 21औं दिनमा प्रवेश गरेको छ। 21 दिन पुग्दा समेत समस्या समाधानमा ठोस पहल हुन नसकेपछि केसीको अनसन लम्बिने संकेत देखिएको छ। संसदको महिला बालबालिका तथा समाज कल्याण समितिबाट चिकित्सा शिक्षा विधेयक पारित भए पनि माथेमा आयोगले दिएको प्रतिवेदन अनुकूल नभएको भन्दै डाक्टर केसीले अनसन त्याग्नु भएको छैन। वर्तमान वार्ता समितिले केसीको मागलाई सम्बोधन गर्न नसक्ने बताएपछि वार्ता झनै अन्यल बढेको छ। 21औं दिनको अनसन जारी रहँदा डाक्टर केसीको स्वास्थ्य अवस्था भने जटिल बन्दै गएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। सरकारी पक्ष र डाक्टर केसीका प्रतिनिधिबीच आज पनि वार्ता हुने निश्चित भइसकेको छैन।
जल तथा मौसम पूर्वानुमान महाशाखाले भोलिबाट मौसममा सुधार आउने जनाएको छ। महाशाखाका मौसमविद वरुण पौडेलले पूर्वी भेगमा आजै साँझबाट वर्षा कम हुँदै जाने बताउनुभयो। मध्य र पश्चिम क्षेत्रमा भने आज राति पनि भारी वर्षाको सम्भावना रहेको उहाँले उल्लेख गर्नुभयो। केही बेर अघि हामीले उहाँलाई मौसममा कहिलेबाट सुधार आउँछ भनी सोधेका थियौं।
लगातारको वर्षासँगै आएको बाढी पहिरोले देशमा ठूलो जनधनको क्षति भएको छ। अहिले पनि विभिन्न स्थानमा वर्षा भइरहेको खबर प्राप्त भएको छ। यो मौसममा सुधार चाहिँ कहिले आउला?
अब विशेष गरेर पूर्वबाट चाहिँ क्रमिक सुधार हुने क्रममै छ। अब पूर्वमा चाहिँ विशेष गरेर विराटनगर, ताप्लेजुङ एरिया, कोशी एरियामा चाहिँ ठुलो बाढीको सम्भावना छैन। अब त्यहाँ चाहिँ विशेष गरेर आज रातिको लागि मध्य र पश्चिमका क्षेत्रमा चाहिँ अलिकति हामी अलर्ट हुनुपर्छ। भारी वर्षाको सम्भावना छ आज रातिको लागि पनि। भोलिबाट क्रमिक सुधार हुन्छ, पर्सिबाट क्रमिक सुधार हुँदै गएको छ पश्चिम क्षेत्रमा पनि, होइन। त्यस भएको हुनाले अब आज राति र भोलिको लागि चाहिँ विशेष गरेर मध्य र पश्चिमको क्षेत्रमा चाहिँ केही चाहिँ हामी अलर्ट हुनुपर्ला। अब तर त्यस्तो ठुलो वर्षा चाहिँ अब चाहिँ अलिकति टरेर गएको छ, यद्यपि एक दुई स्थानमा बाहेक पश्चिमका क्षेत्रमा।
आज अहिले चाहिँ देशका कुन कुन स्थानमा वर्षा भइरहेको छ?
अहिले चाहिँ विशेष गरेर सबैतिर बदली भएको छ, बदली भएको अवस्था छ र सबैतिर हल्का वर्षा चाहिँ छ अहिले पनि। काठमाडौँमा पनि छ, होइन। विशेष गरेर यो नवलपरासी साइड भयो, होइन, बर्दियातिर भयो, अनि त्यसपछि यो धनगढी, महेन्द्रनगरतिर पानी परिरहेको छ अहिले अवस्था। जुम्लामा पनि हल्का वर्षा भएको छ।
भारी वर्षा चाहिँ कता कता भइरहेको छ?
भारी वर्षा अहिले खासै छैन। बबई एरियामा तुलसीपुर साइडमा चाहिँ अलिकति भारी वर्षा भएको छ, होइन। अनि त्यसपछि यो इस्ट राप्ती भन्छौँ हामी, यो त्यतापट्टि चाहिँ अलिकति भारी वर्षा भएको छ। गए रातिदेखिको हेर्दाखेरि 480 मिलिमिटरसम्म बढीमा चाहिँ वर्षा भएको छ, होइन। त्यस भएको हुनाले अब यो चाहिँ आज रातिलाई चाहिँ केही रहन्छ, त्यसै भोलिबाट क्रमिक सुधार हुन्छ। पुरै टोटली पर्सिबाट घामै लाग्ने भन्ने त होइन, एउटा नर्मल सामान्य मनसुनको रूपमा चाहिँ रहनेछ। अलिकति हल्का बदल्यो भने साँझ पख पानी पर्ने त क्रम चाहिँ मनसुन पिरियड भएको हुनाले त्यो रहन्छ, तर ठुलो मेजर सिस्टम चाहिँ भोलिबाट कमजोर भँदै जान्छ र पर्सिबाट।
देशभरका कुन कुन नदीहरूमा चाहिँ पानीको सतहले खतराको तह पार गरेको छ?
अहिले चाहिँ विशेष गरेर यो नारायणी भयो, त्यसपछि बबई भयो, त्यसपछि वेस्ट राप्ती भयो, इस्ट राप्ती, होइन, यी एरियाहरूमा चाहिँ अलिकति चाहिँ त्यहाँ चाहिँ खतराको सतहभन्दा माथि आएको छ। त्यहाँ चाहिँ अलिकति हामी सतर्क हुनुपर्ने हुन्छ र रातिको लागि पनि त्यहाँ पानी पर्ने सम्भावना छ। आज राति केसमा मध्य र पश्चिममा चाहिँ अलिकति हामी अलर्ट भयो भने भोलिबाट चाहिँ धेरै सुधार भएर जान्छ।
अनि पानीको सतह बढ्न सक्ने नदीहरू चाहिँ
बबई भयो, होइन, त्यस्तै चाहिँ नारायणी भयो अहिले पनि, अनि त्यस्तै चाहिँ राप्ती भयो, वेस्ट राप्ती, इस्ट राप्ती, यी नदीहरूमा चाहिँ पानीको सतह बढ्न सक्छ।
त्यस आसपासका स्थानीय बासिन्दालाई चाहिँ कसरी सतर्कता अपनाउन भनिएको छ?
नर्मली अब हाम्रो चाहिँ जुन हामीले मौसम पूर्वानुमान गर्छौँ, हाम्रो विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखा छ, त्यसले चाहिँ के अरे कुन कुन नदीमा चाहिँ के बहाव हुन्छ भनेर उसले चाहिँ अलर्ट गरिराखेको छ र हाम्रो म्यासेज सिस्टम पनि छ। हामी गृह मन्त्रालय पनि डाइरेक्ट के अरे कम्युनिकेट गरिराखेका छौँ। अब गृह मन्त्रालयले फेरि अब जिल्ला दैविक प्रकोपसँग चाहिँ त्यहाँ समन्वय गरेको छ, त्यसरी कम्युनिटी हुँदै जिल्ला प्रशासन कार्यालयबाट चाहिँ समुदायमा चाहिँ गइरहेको अवस्था छ। त्यस भएको हुनाले त्यसै गरेर यस्तो समयमा चाहिँ अलिकति हामी चाहिँ नदी तटीय क्षेत्रमा चाहिँ बसोबास छ भने त्यसलाई अलिकति अलि अग्लो सुरक्षित ठाउँतिर जानुपर्ने हुन्छ, होइन। त्यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यो भएर नदीको आसपासबाट अलिकति टाढै बस्नुपर्छ।
महान्यायाधिवक्ता रमन श्रेष्ठले पदबाट राजीनामा दिनुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा समक्ष श्रेष्ठले आज राजीनामा पत्र बुझाउनु भएको हो। आफ्नो राजीनामा स्वीकृत भइसकेको श्रेष्ठले जानकारी दिनुभयो। महान्यायाधिवक्ताका रूपमा श्रेष्ठले 1 वर्ष 1 हप्ता बिताउनु भएको छ। सरकारले आजै साँझसम्म महान्यायाधिवक्ता सिफारिसको तयारी गरेको स्रोतले जनाएको छ। सरकारका कानुनी सल्लाहकारका रूपमा रहेका महान्यायाधिवक्ता सरकारी परिवर्तन भएपछि परिवर्तन हुने गरे पनि श्रेष्ठ देउबा नेतृत्वको सरकारमा पनि केही समय महान्यायाधिवक्ताको रूपमा रहनुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले उहाँलाई महान्यायाधिवक्तामा नियुक्त गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। अविरल वर्षा र बाढी पहिरोबाट विभिन्न ठाउँमा भएको क्षतिको अध्ययन गरी तत्काल राहत वितरण गर्न कृषि विकास मन्त्री रामकृष्ण यादवले मातहतका निकायलाई निर्देशन दिनुभएको छ। ललितपुरमा आज कृषि मन्त्रालयका विभिन्न निकायका पदाधिकारी सहितको आपतकालीन बैठकमा उहाँले तत्काल अनुगमन टोली प्रभावित क्षेत्रमा गई अवलोकन, अनुगमन र समन्वय गरी राहत पुर्याउन निर्देशन दिनुभएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण अमेरिकी देशको व्यापारिक संगठन मर्कोसुरले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलामा सेना पठाउने भनी गरेको टिप्पणीको निन्दा गरेको छ। मर्कोसुरको सम्मेलनले कूटनीतिक तवर तथा भेनेजुएला सङ्कट समाधान गरिनेतर्फ अग्रसर हुनुपर्ने भन्दै अमेरिकी भनाइको आलोचना गरेको हो। ट्रम्पको भनाई दक्षिण अमेरिकी देशलाई अस्थिर बनाउने खालको देखिए भएको भेनेजुएलाका विदेश मन्त्री मर्कोसुर सम्मेलनका क्रममा बताउनु भएको थियो। भेनेजुएलामा भएको आन्दोलनका क्रममा 120 जनाले ज्यान गुमाएका छन्।
अब एउटा खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत नयाँ सिजनको आफ्नो पहिलो खेलमा डिफेन्डिङ च्याम्पियन चेल्सी पराजित भएको छ। गैराती बर्नलीले चेल्सीमाथि 3-2 गोल अन्तरको जित निकालेको हो। बर्नलीका लागि साम होक्सले 2 गोल गरे भने स्टेभन वार्डले 1 गोल गरे। दुई खेलाडी रातो कार्ड खाँदै बाहिरिएपछि 9 खेलाडीमा सीमित भएको चेल्सीका लागि ग्यारी काहिल र डेभिड लुइसले 2 गोल फर्काए पनि हार टार्न सकेनन्। चेल्सी पहिलो हाफमै 3 गोलले पछि परेको थियो। म्यान्चेस्टर सिटीले भने लिगमा विजयी सुरुवात गरेको छ। म्यान सिटीले गैराती ब्रिटन एन्ड होभ एल्बियोनलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। अन्य खेलमा एभर्टनले स्वान्सीलाई 1-0ले, हडर्सफिल्ड टाउनले क्रिस्टल प्यालेसलाई 3-0ले हराएका छन्। लिभरपुलले भने वाटफोर्डसँग 3-3 को बराबरीमा रोकिएको छ। वाटफोर्डले अन्तिम मिनेटमा गोल गर्दै अङ्क खोसेको हो। स्वान्सी र साउथह्याम्पटनले पनि गोलरहित बराबरी गरेका छन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई सुरज र तारा बिदा हुन्छौँ। नमस्कार।